खेम्मा, खेम्मा। याक्थुङ पान्दङ अर्थात् लिम्बू भाषा, लिम्बू ल्याङ्ग्वेजमा खेम्मा भनिन्छ। नेपालीमा यसलाई सुन्नु, ध्यान दिनु भन्छौँ। ध्यान दिनु भन्नाले ध्यान दिएर सुन्नु। अब यसको अङ्ग्रेजीमा to hear, to listen to भन्ने हुन्छ। अब यो खेम्माको धेरै अर्थ आउँछ, तर म यहाँ भाषिक सिपसँग सम्बन्धित खेम्माको अर्थ सुन्नु, ध्यान दिनु भनेको ध्यान दिएर सुन्नु भन्ने अर्थलाई म यहाँ अगाडि सार्छु। त्यसको लागि चाहिँ सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो भन्दाखेरि भाषिक सिपमा खेम्मा सुन्नु पहिलो सिप हो। यो पहिलो यो अर्थमा कि हामीले धेरै सुन्नुपर्छ अनि हामीले सुन्नको निमित्त जब असफल हुन्छौँ अनि हाम्रो सिकाइ पनि त्यतिखेरै असफल हुन्छ। त्यसैले हामी विद्यार्थीहरूलाई सुन्नुहोस्, सुन्नुहोस् भनिरहन्छौँ। आफूले जसलाई सञ्चार समाचार सम्प्रेषण गरिँदैछ, गर्नुपर्ने हो, उहाँलाई पनि हामी सुन्नुहोस्, सुन्नुहोस् भन्छौँ। त्यसैले खेम्मा भन्ने क्रियाको जुन व्यावहारिक वाक्यहरू म आज निर्माण गर्दैछु, बोल्दैछु, राम्रो गरी सुन्नुहोला। खेप्सुङ भनेको मैले सुने भन्दा खेप्सुङ, आङ्गा खेप्सुङ, इङ्गा खेप्सुङ हुन्छ, तर मैले सुरुदेखि भनेको छु यो पहिलो चरणमा आधारभूत रूप भनेको क्रियाको रूप नै हो। हामीले सबै जानेको छ, तर क्रियाको रूप जानिएन भने सिकाइ भएन। अब त्यो हुन्छ भने त्यो काम चलाउ मात्रै हुन्छ, तर पूर्ण व्याकरणिक शुद्ध हुँदैन। त्यसैले हामीले धेरै मिहिनेत लगाएर हरेक दिन यो कामलाई अगाडि बढाएका छौँ भनेको क्रियाको रूपावली। मैले सुने भन्दा खेप्सुङ, खेप्सुङ। म सुन्छु भन्नु पर्यो लिम्बू भाषामा भन्दा खेप्सुङ, खेप्सुङ। म सुन्ने छु भन्दा लिम्बू भाषामा खेप्सुङ, खेप्सुङ भन्नुपर्छ। तपाईँले भनेको एकजनाले सुन्नुभयो भन्दा केघेप्सु, केघेप्सु। तपाईँ सुन्नुहुन्छ, तपाईँ एकजना, तपाईँ सुन्नुहुन्छ भन्दा केघेप्सु, केघेप्सु। तपाईँले सुन्नुहुनेछ भन्दा लिम्बू भाषामा केघेप्सु, केघेप्सु भन्नुपर्छ। उहाँ एकजना पुरुष वा महिला, स्त्री, उहाँले सुन्नुभयो भन्दा खेप्सु, खेप्सु। उहाँ सुन्नुहुन्छ भन्दा लिम्बू भाषामा खेप्सु, खेप्सु भन्नुपर्छ। उहाँले सुन्नुहुनेछ भन्दा खेप्सु, खेप्सु भन्नुपर्छ। अब खेम्मा क्रियाको केही आज्ञार्थ वाक्यहरू हामी बारम्बार प्रयोग गर्छौँ। म केही आज्ञार्थ वाक्यहरू, इम्पेरेटिभ सेन्टेन्सेसहरू भन्नेछु। एकजनालाई तपाईँ सुन्नुहोस् भन्दा खेप्से, खेप्से। दुईजनालाई तपाईँहरू सुन्नुहोस् भन्दा खेप्सेच्छे, खेप्सेच्छे भन्नुपर्छ लिम्बू भाषामा। दुईभन्दा बढीलाई तपाईँहरू सुन्नुहोस् भन्नुपर्दा खेप्सेम्मे, खेप्सेम्मे भन्नुपर्छ।